नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि सूधन गुरुङमाथि उठ्यो प्रश्न। सूधन गुरुङले मेटाए लेखेको स्ट्याटस, राजीनामा माग। सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन, स्रोत खुलाउन माग। सभामुख ठाकुरद्वारा पदभार ग्रहण, सरकारी कार्यालयमा क्लिन अप, बिचौलिया हट्दा यस्तो छ अवस्था। कोरोला नाकामा माइक्रो दुर्घटना हुँदा चालक घाइते। आफ्नो सम्पत्ति विवरणको बचाउ गर्दै गृहमन्त्रीले लेखे स्ट्याटस, जवाब दिइन रक्षा बमले। आफै कमाएको पैसामा पनि नेकपा एमालेको भातृ संगठनको डाहा, अखिल क्रान्तिकारीको नारा, सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री गरे यसरी आन्दोलन। फेरि विवादमा गृहमन्त्री सूधन गुरुङ, पत्रकार महासंघको केन्द्रीय सदस्य विकास बन्जाडे निलम्बित। आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरण लेखेको पोस्ट। अकल्पनीय परिवर्तनको साक्षी 2082 युवाको अग्नि परीक्षा, क्रियाशील सदस्यता खारेज नगरिएको महामन्त्री द्वयको स्पष्टोक्ति। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता खारेज होइन, व्यवस्थित र अद्यावधिक गर्न लागेको हो काङ्ग्रेस महामन्त्रीहरूको भनाई। नेपाली काङ्ग्रेसमा बढ्यो किचलो। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन, खानेपानीका लागि 2 घण्टा धाउने चुरे क्षेत्रका बासिन्दा, रातो मच्छिन्द्रनाथको रस धमाधम बनाइँदै। सरकारले राम्रो कामको सुरुवात गरे काङ्ग्रेसले सहयोग गर्छ, महामन्त्री पौडेलको भनाई। विद्युत महसुल नतिर्नेलाई प्राधिकरणको चेतावनी, समयमै नबुझाए कारबाही हुन्छ। सदस्यता खारेजी लगायतको विषयमा काङ्ग्रेस संस्थापन इतरको अर्को विज्ञप्ति। सभामुख अर्यालको पूर्व सभामुख दुवै घिमिरे र सापकोटासँग भेटवार्ता, के के विषयमा भयो त कुराकानी। माधवकुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा बुधबार अदालतमा सुनवाई हुने। डोल्पामा सडक खन्ने क्रममा घरमाथि खस्यो डोजर, 2 घरमा क्षति। भक्तपुरमा ठडाइयो हात नभएको लिङ्गो। सभामुखसँग उपसभामुखको पहिलो शिष्टाचार भेटवार्ता, के के विषयमा भयो त छलफल। बहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा गगन थापा पक्षलाई दिए कडा चेतावनी। पूर्व सभामुखसँग अर्यालले गरे छलफल। अब अधिवेशनतिर लागौं, अदालततिर होइन, महामन्त्री पौडेल। दर्शकबिन, अब भने पुरा समाचार। मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक गरिएको सम्पत्तिको स्रोत खुलाउन र निष्पक्ष छानबिन गर्न सरकारमाथि दबाब सिर्जना गर्न अखिल क्रान्तिकारीद्वारा प्रदर्शन गरिएको छ। सोमबार माइतीघरमा सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री भन्दै उनीहरूको प्रदर्शन गरेको जानकारी आएको छ। उनीहरूले गरिबको चमेली सुन्दिने केही छैन भन्दै प्लेकार्डहरू बोकेर विरोध गरेका छन्। महामन्त्री सुनको बहार जनतालाई महँगीको उपहार भन्दै उनीहरूले प्लेकार्ड बोकेका छन्। दिनदहाडे हत्या हिंसा गृहमन्त्रीलाई छैन चिन्ता खालका अभिव्यक्तिहरू उनीहरूले दिएका छन्। मन्त्रीहरूलाई सुनको बहार जनतालाई महँगी उपहार जस्ता प्लेकार्डहरू बोकेका छन्। झण्डा निलो मन्त्री परिषद पहेँलो भन्ने खालका पनि उनीहरूले गरिरहेका छन्। राजनीतिमा नआएका र भर्खरै राजनीतिक सुरु गरेका व्यक्तिहरूले आफूले व्यक्तिगत रूपमा कमाएको सम्पत्तिको पनि यसरी किन विरोध गरिरहेको भन्दै सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले भने विरोध जनाएका छन्। त्यस्तै गृहमन्त्री सूधन गुरुङले आइतबार साँझ सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि सोमबार बिहान फेसबुकमा एउटा प्रतिक्रिया लेखे। उनको प्रतिक्रियामा आपत्ति जनाउँदै जेनजी अभियानकी रक्षा बमले फेसबुकबाटै जवाब फर्काएकी छन्। गृहमन्त्री गुरुङले लेखेका थिए, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दै गर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाएको पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भए उनले लेखेका छन्। आलोचना बढेपछि गृहमन्त्रीले उक्त फेसबुक प्रतिक्रिया हटाइसकेका छन्। त्यसको जवाफमा जेनजी अभियानकी रक्षा बमले आर्थिक हैसियतको हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत भन्न नमिल्ने बताएका छन्। फिल्मी लाइनहरू फिल्मका लागि लेखिएका हुन्छन्, यथार्थमा जीवन भनेको सङ्घर्ष नै हो उनी लेख्छन्। आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत भन्न मिल्दैन उनले अगाडि लेख्छिन्। आज हाम्रो देशको 20% भन्दा बढी जनता गरिबीको रेखामुनि छन् र तपाईँहरूको जस्तो आर्थिक हैसियत बनाउन अवसर राज्यले धेरै कम मानिसलाई दिएको हुन्छ। गरिब देशका धेरै जनताका लागि उच्च आर्थिक हैसियत बनाउने कुरा सपना जस्तै हुन्छ। जनताको आर्थिक हैसियत आज अझै समृद्ध बनाउन र यो राज्यको स्रोतको समीपतामा कारण सम्भव छ, न त तपाईँहरूसँग यसको यथार्थपरक योजना नै छ। जनताले नै गलत ठान्ने प्रवृत्ति विरुद्ध दिक्क भएर नै तपाईँहरूले यो अवसर पाउनु भएको हो। आज गरिब भएर मर्नु गल्ती हो भन्ने हो भने भोलि गरिब हुनु अपराध हो भन्न तपाईँलाई कति बेर लाग्ला र उनले लेखेकी छन्।
उता प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुरले आजदेखि पदभार ग्रहण गरेकी छन्। यही चैत्र 27 गते प्रतिनिधि सभा बैठकबाट सो पदमा निर्वाचित उपसभामुख ठाकुरले सिंहदरबार स्थित कार्यालयमा पुगेर पद बहाली गरेकी छन्। उपसभामुख ठाकुरले आज सभामुख डोलप्रसाद अर्यालसँग पहिलो औपचारिक भेट गरेकी छन्। सभामुख अर्यालले उपसभामुख अर्याललाई बधाई र शुभकामना दिएको सभामुख सचिवालयले जनाएको छ। उता ललितपुरको यातायात व्यवस्था कार्यालय एकान्त कुना प्रवेशद्वारमा बुधबार बिहान 11 बजे नै सुनसान जस्तै थियो। अन्य समयमा गेटदेखि नै सेवाग्राही र बिचौलियाको भिड देखिन्थ्यो। सेवाग्राहीलाई प्रलोभनमा पार्ने र छिटो काम गरिदिने बहानामा सक्रिय रहने बिचौलिया पार्किङमै सेवाग्राही तान्न आउने गर्दथे, तर बुधबार भने यस्तो दृश्य देखिएन। धोइटीबाट आएको उद्धव तिम्लिसिना र रेणु तिम्लिसिना दम्पतिले बिचौलियाको राज चल्ने कार्यालय यातायात कार्यालय पनि हो। गेटदेखि नै बिचौलियाले तान्न आउने, कर्मचारीले पनि बिचौलियाको काम छिटो गरिदिने जस्ता गतिविधि धेरै हुने गरेको सेवाग्राहीको गुनासो रहेको थियो। सरकारले सरकारी कार्यालयमा बिचौलियाहरू धमाधम पक्राउ गर्न थालेपछि बिचौलियाको भागाभाग भएको छ। त्यसको प्रभावले होला यातायात कार्यालयमा पनि त्यति धेरै गतिविधि देखिएन। अब नेपालमै बस्ने योजना बनाएर अमेरिकाबाट फर्केका दम्पति लाइसेन्स बनाउने कार्यालय आएका हुन्। उनीहरू अब योभन्दा अघि लाइसेन्स बारेमा बुझ्न आएका थिए, तर यही सूचना नपाउँदा दुःख पाउनु पर्यो। विदेशी लाइसेन्स छ भने सवारी चलाउन पाउँछ भनेर सुन्ने र बुझ्न आएको, तर एनआरएनएले नेपालमा लाइसेन्स बनाउन पाउँदैन भन्दै फर्काइएको थियो। फेरि बुझ्न एनआरएनएले पनि पाउँछ भनेर हाकिमले भनेपछि उनीहरू कागजपत्र लिएर आएका छन्। अघिल्लो पटक आउँदा अहिले आउँदा धेरै फरक पाएको उनीहरूले बताए। अघिल्लोचोटि आउँदा काम गरिदिन्छु भन्दै गेटदेखि नै पछ्याउँदै आएका थिए। यसपटक आउँदा बिचौलिया नदेखेपछि रेणु भन्छन्, अहिले कार्यालय बाहिर यस्ता व्यक्तिहरू रहेनछन्, बिचौलिया पनि पछि लागेनन्। सेवामा पनि धेरै सुधार भएको रहेछ, तर सुधार गर्नुपर्ने कुराहरू धेरै रहेको रेणुले बताएका छन्। यहाँबाट यहाँ जाने भनेर सही सूचना नदिने, घरि यहाँ जा घरि त्यहाँ जा भन्छ। मुख्य कुरा कम्प्युटर सर्भिस र कर्मचारी साह्रै असभ्य बोल्ने अलिकति सिक्नु पर्नेछ। भविष्य सुधार आउला। ग्राहक सेवा नभएको भन्दै सुरु सुधार गर्नुपर्ने सुझाव दिँदै भन्छन्, हामी नागरिकले दुःख नपाए राम्रो हुन्थ्यो। त्योभन्दा अघि भनसुन नभई सेवा लिन एकदमै गाह्रो भएको थियो उनले बताइन्। उनका श्रीमान उद्धव पनि केही सुधार होला भन्ने आशामा रहेको बताएका छन्। काठमाडौँ पोखरा हुँदै मुस्ताङ नेपाल चीन उत्तरी कोरला नाकातर्फ जाँदै गरेको ग 1 च 2255 नम्बरको जीप दुर्घटना हुँदा एकजना घाइते भएका छन्। काठमाडौँ ताकेश्वर नगरपालिका 5 टोखा निवासी जीप चालक 31 वर्षीय नागमिन सुब्बा घाइते भएका छन्। जीप चालक सहित 5 जना यात्रु सवार रहेको बताइएको छ। कोरला नाका नजिकै अनियन्त्रित भई आज बिहान जीप दुर्घटना भएको सशस्त्र प्रहरी बल नेपाल 33 गुल्माका गणपति प्रहरी नायक उपरीक्षक भोजराज गिरीले जानकारी दिएका छन्। उनका अनुसार कोरला नाका स्थित 1 किलोमिटर दक्षिणको भिरालो सडकमा सवारी दुर्घटना भएको छ। घाइते चालक सुब्बालाई सशस्त्र प्रहरीद्वारा कोरला नाकाबाट उद्धार गरी जोमसोम अस्पतालमा ल्याउँदै गरेको सशस्त्र प्रहरी नायक उपरीक्षक गिरीले जानकारी दिएका छन्। उता सूधन गुरुङको सामाजिक सञ्जाल अभिव्यक्तिलाई लिएर विवाद चर्किएको छ। मन्त्री गुरुङले सम्पत्ति विवरणबारे आलोचना गर्नेहरूलाई लक्षित गर्दै इन्स्टाग्राम स्टोरीमा दिएको भनाइपछि व्यापक प्रतिक्रिया आएको छ। उनले जन्मिँदै गरिब हुनु गल्ती होइन, तर गरिब भएर मर्नु गल्ती हो भन्ने अभिव्यक्ति दिएका थिए। साथै सरकारमा आउनु अघि इमान्दारीपूर्वक कमाएको पाप नभएको, तर सरकारमा आएर भ्रष्टाचार गर्नु पाप हुने चेतावनी दिएका थिए। आलोचना बढेपछि उक्त स्टोरी अहिले हटाएको जिक्र गरिएको छ। यसैबीच जेनजी अभियन्ता रक्षा बमले सामाजिक सञ्जालमा गृहमन्त्रीको भनाइको प्रतिवाद समेत गरेकी छन्। उनले देशको 20% बढी जनता गरिबीको रेखामुनि भएको उल्लेख गर्दै आफ्नो हैसियत आर्थिक नागरिकको गलत भन्नु पदीय मर्यादा विपरीत हुने बताएकी छन्। मन्त्री गुरुङको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सरकारको दृष्टिकोण र जनताको आर्थिक यथार्थबीचको दूरीबारे बहस तीव्र बनेको जनाइएको छ। त्यस्तै अखिलका विद्यार्थी सङ्गठनहरूले उनीहरू विरुद्ध अहिले प्लेकार्ड प्रदर्शन गरिरहेका छन् भने गृहमन्त्री सूधन गुरुङले राजीनामा दिनुपर्ने र उनको सम्पत्ति छानबिन हुनुपर्ने माग गरिराखेका छन्। त्यस्तै 2082ले तीनवटा सरकार झेलेको छ। 7 बुँदे सहमति बनेको काङ्ग्रेस एमाले सरकार परास्त गर्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र नवपुस्ता आन्दोलनपछि नयाँ म्यान्डेट अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकार अहिले जनताले पाएका छन्। अकल्पनीय परिवर्तनको वर्ष बनेको 2082 बिदा हुने चरणमा छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको आलो पालो सरकार सत्ताच्युत भएपछि देशले नयाँ उतार चढाव झेल्नु पर्यो। हुन त ठूला दलले 2081मै सुशासन र जनताको विश्वास जित्न नसकेपछि व्यवस्था नै परिवर्तन गर्नु परेको भन्दै राजावादीको नाममा आन्दोलन तातिएको थियो। 2081मा अन्य सडक आन्दोलन भए पनि ठूला राजनीतिक दलले वास्ता नगरेपछि 2082मा अकल्पनीय राजनीतिक परिवर्तन भएको देखिन्छ। जनता दलप्रति उदासीन हुनु र सरकारको डेलिभरीमा भन्दा सत्ता जोगाउनमा केन्द्रित रहँदा 2082 भदौ 23 र 24 गतेको आन्दोलनले काङ्ग्रेस एमाले सरकार भत्काएको हो भन्दा फरक पर्दैन। 2081मा राजनीतिक भुमरीमा घुम्दा 2082मा देशले अकल्पनीय क्षति समेत भोग्यो। नयाँ पुस्ताले आन्दोलन गर्दा सरकारी लापरवाहीका कारणले 77 जनाको मृत्यु भएको थियो भने विभिन्न व्यक्तिहरू घाइते भएका थिए। 23 र 24 गतेको आन्दोलनले सत्ताच्युत गराएका केपी शर्मा ओली अहिले अस्पतालमा भर्ना रहेका छन्। आन्दोलनको क्रममा 688 सरकारी कार्यालय, 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 119 राजनीतिक दलका पार्टी कार्यालय र 307 प्रहरी कार्यालय तोडफोड भएको सरकारी तथ्याङ्कले जनाएको छ। 978 थान हतियार लुटिएको अहिले पनि फिर्ताउने क्रम जारी छ। समग्र क्षतिको विवरण आकलन खर्ब नजिक पुगेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। जेनजी आन्दोलन भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिले तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदनमा खर्ब नजिक क्षति भएको विवरण देखिन्छ। सरकारी पोसाकमा रहेका विद्यार्थी र अन्य भयानक मृत्युले नेपाली समाजमा त्रास देखिएको थियो। सङ्कट मोचनको रूपमा सुशीला कार्कीको भूमिका रहेको छ। नवपुस्ताको आन्दोलनमा परिपक्वता, स्वच्छता र निष्पक्षता भने देखिन्थ्यो। संविधान मान्ने र लोकतन्त्रलाई विश्वास गर्ने नयाँ पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वको रूपमा अगाडि सार्ने निर्णय गरे। देशलाई सङ्कटकालीन अवस्थाबाट जोगाउन र जेनजी विद्रोहलाई शान्तिपूर्ण बनाउन कार्कीले महत्त्वपूर्ण भूमिका खेलेकी छन्। पूर्व प्रधान न्यायाधीश कार्की राजनीतिक दलबीच गहिरो असहमति हुँदाहुँदै पनि नयाँ पुस्ताको साथले प्रधानमन्त्री नियुक्त भएकी थिइन्। कार्की भदौ 27मा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियतामा प्रधानमन्त्री नियुक्त भएकी कार्कीले 6 महिनाभित्र निर्वाचन सम्पन्न गराएर देशलाई नयाँ मोडतर्फ उन्मुख गराएकी छन्। फागुन 21मा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराएर कार्कीले नेपालको राजनीतिक इतिहासमा गहिरो योगदान गरेकी छन्। निर्वाचन सम्पन्न गराउन सुरुमा कार्कीलाई तत्कालीन ठूला राजनीतिक दल र काङ्ग्रेस एमाले साथ नदिए पनि अन्तिम समयमा उनले मनाएर निर्वाचन सम्पन्न गराइन्। निर्वाचन सम्पन्न गराए पश्चात कार्की सम्मानपूर्वक सिंहदरबारबाट बाहिरिएकी छन्। त्यसपछि चैत्र 13 गते अर्थात् रामनवमी पर्वको अवसर पारेर वैकल्पिक धारबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधिक गर्ने अभियान सुरु गरेको बताएका छन्। सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै उनले पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलाएको भन्दै यसलाई असत्य र भ्रामक प्रचारको संज्ञा दिएका छन्। पार्टीले सदस्यता प्रणालीलाई सुध्रिने, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अगाडि बढाएको उनको भनाइ रहेको छ। महामन्त्री द्वयले यस अभियानले सङ्गठनलाई तल्लो तहसम्म मजबुत बनाउन विश्वास व्यक्त गरेका छन्। उनीहरूले नवीकरण प्रक्रियाले पार्टीभित्र अनुशासन, उत्तरदायित्व र एकता थप सुदृढ हुने बताएका छन्। विगतको अनुभवबाट सिक्दै यसपटक सदस्यता व्यवस्थापनमा प्राविधिक प्रयोग र प्रक्रियागत सुधार गरिएको उनले बताएका छन्। महामन्त्री द्वयले सम्पूर्ण क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता अद्यावधिक गर्न र नयाँ सदस्यहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै सङ्गठन सुदृढीकरणमा सक्रिय भूमिका खेल्न आग्रह गरेका छन्। त्यस्तै पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यको बारेमा गरिबको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो टिप्पणी गरेका छन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्, किराँतीले लेखे। तर केही युवाहरूले त नेपालमा अत्याधिक सम्पत्ति कमाएका रहेछन् भन्ने मन्त्रीहरूको सार्वजनिक सम्पत्तिको विवरणबाट स्पष्ट हुन्छ, उनले लेखेका छन्।